आज मङ्सिर 4 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा सामान्य एकदम झिनो गिरावट आएको छ, न्युट्रल भन्दा पनि हुन्छ। जम्मा 0.79 अङ्कले घटेर नेप्से इन्डेक्स हिजोकै क्लोजिङ आसपास 2560 मा नै बन्द भएको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा तेज बढेको छ। 4 अर्ब 68 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्तै इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर बेरिस क्यान्डल एकदम सानो दोजी टाइपको क्यान्डल बनेको छ र क्यान्डलको साइज पनि एकदम सानो छ। मिन्स आजको मार्केटको भोलाटालिटी पनि एकदम सानो नै देखिएको थियो र बजारमा कारोबार रकम चाहिँ हामीले हेर्छौँ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा आसपासमा नै आएको छ र पछिल्लो केही दिन यताको चाहिँ कारोबार रकम चाहिँ बढेको छ। क्यान्डलको साइज एकदम सानो तर कारोबार रकम चाहिँ तेज बढेको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा चाहिँ केही तलतिर आएको थियो, त्यसपछि बिस्तारै बजार केही माथितिर जाने प्रयास गर्यो, फेरि केही तल करेक्सन दिएर बजार चाहिँ माथितिर गएर डिआई क्रिएट गरेको देखिन्छ। त्यसपछि चाहिँ बजार एग्रेसिभली एकोहोरो घट्दै तल आएको थियो, अन्तिममा चाहिँ तल्लो लेभलबाट केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने ओभरअलमा मार्केट चाहिँ साइडवेज जस्तो चाहिँ देखिन्छ र बजारले चाहिँ केही रेन्जिङ गरेको छ। माथिबाट बजार, अहिले बजारको अवस्था कस्तो छ भन्दा माथिबाट बजार एक लेभलमा घट्यो, घटिसकेपछि यही लेभलमा केही बेर साइडवेज बस्यो, फेरि तल आयो, फेरि यही लेभलमा केही साइडवेज बस्यो र केही माथि जाने प्रयास गर्दै थियो, फेरि अलिकति तल आएर यही लेभलमा साइडवेज बसिरहेको छ। ओभरअलमा हामीले हेर्छौँ एउटै रेन्जतिर चाहिँ बजार साइडवेज बसिरहेको छ र यो साइडवेज मार्केटमा चाहिँ पार्टिकुलर स्टक्सहरूले चाहिँ पर्फर्म गरिरहेको देखिन्छ। कतिपय स्टक्सहरू मार्केट साइडवेज बस्दा नि एकदम तेजले सर्किट लेभल 5% 6% होइन राम्रो बढिरहेको चाहिँ देखिन्छ र ओभरअल हामीले नेप्से हेर्छौँ भने चाहिँ साइडवेज छ। र ट्रेन्ड चाहिँ कस्तो छ भने लोवर टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ स्टिल पनि बेरिस नै छ, खासै बुलिस इन्डिकेसन अझै भइसकेको छैन। तर एक लेभलमा बजार घटिसकेपछि चाहिँ कस्तो प्याटर्न देखिएको छ भन्दा राइज गर्ने, त्यसपछि एउटा करेक्सन, फेरि राइज गर्ने, त्यसपछि चाहिँ एउटा करेक्सन आएर तल्लो लेभलमा साइडवेज बसेको छ। हिजोको भिडियो मैले हजुरहरूलाई चाहिँ के सेयर गरेको थिएँ भने मार्केटले लोवर टाइम फ्रेममा चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको जस्तो देखिन्छ भन्ने कुरा सेयर गरेको थिएँ। यो प्याटर्न चाहिँ स्टिल भ्यालिड नै छ, तर खासमा बजारले यसलाई चाहिँ कन्टिन्युटी आजको मार्केटमा दिन नसकेको हो कि जस्तो देखिन्छ। त्यसैले आगामी मार्केट हेरेर डिसिजन लिनु चाहिँ, डिरेक्सन इन्टरप्रेट गर्नु चाहिँ राम्रो हुनसक्छ। अहिले सर्फेसले हेर्दा चाहिँ कतै मार्केटले यही लेभलमा करेक्सन सकाएर फेरि माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन पनि देखिएको चाहिँ छ। किनभने यो डबल टप लगाएर जुन हिसाबले बजार तल आउनु पर्थ्यो, आजको मार्केटले चाहिँ मोमेन्टम लुज गरेको जस्तो चाहिँ देखिएको छ। त्यसपछि यदि 15 मिनट्स टाइम फ्रेममा जान्छ, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ साइडवेज नै छ र यदि हामी स्ट्रक्चर वाइज जाने हो भने चाहिँ बजारले अगाडिको लोको दाजुमा अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनाइसकेको हुनाले मार्केट चाहिँ माथितिर जुन अहिले जाने खोजिरहेको छ यो चाहिँ लोवर हाई क्रिएट गर्न नै माथितिर गइरहेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। र केही लोवर हाई चाहिँ यो पोइन्ट हो कि भनेर एजम्सन गरेको थिएँ मैले अघिल्लो भिडियोमा, तर यो लोवर हाई नहुनु पनि सक्ने कुराहरू चाहिँ मार्केट साइड बसेकोले गर्दा देखेको छ। त्यसैले बजारलाई चाहिँ अब कसरी हेरौँ भने जुन अगाडिको हिजोको हाई पोइन्ट थियो 2680 आसपासमा, 2580 आसपासमा, 2580 र 2550 यो 30 पोइन्टको जुन डाउन ब्रेकर छ यो भित्रको मार्केटलाई चाहिँ साइडवेजको रूपमा लिन सकिन्छ। यदि मार्केटले 2580लाई पार गर्दै माथितिर गयो भने 2600देखि 2650 सम्मको टार्गेट सेट गर्न सकिन्छ। र केही माथि पुगिसकेपछि मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले मार्केटले अगाडिको लोलाई ब्रेकर लोवर लो बनायो हुनाले माथि गएको प्याटर्न चाहिँ लोवर हाई क्रिएट गर्न गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ हुन्छ कि भन्ने चाहिँ एनालाइसिस रहेको छ। तर यदि बजारले 2530लाई ब्रेक गर्छ भने चाहिँ बजार तल आउने र इजिली यो 2550लाई ब्रेक गरेर तल आउँछ भने चाहिँ जुन हाम्रो अगाडिको 2530 को लो छ यसलाई पनि ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ हुनसक्छ। मिन्स 2580 लोवर हाई चाहिँ हुन पुग्छ। यसरी चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। र यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा नेप्से चाहिँ साइडवेज नै देखिएको छ। बजार चाहिँ माथिबाट एउटा इम्पल्सिभ राइज थियो, त्यसपछि बजार यो जुन घटाइ छ एक लेभलमा बजार घटिसकेपछि चाहिँ लामो समय मार्केट साइडवेज बसेको देखिन्छ। साइडवेज बसिसकेपछि बजार माथितिर जान खोज्दा माथि जान असफल भएर चाहिँ बजार केही तल जान खोजेको थियो, तर खासै तल फेरि मार्केटले चाहिँ गति लिन सकेको छैन, फेरि पनि साइडवेज नै देखिएको छ। यदि यो इम्पल्सिभ राइज काउन्ट गर्ने हो भने तलको मुभलाई चाहिँ करेक्सन र माथितिर कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हेर्न चाहिँ मिल्छ, तर बजारले त्यो किसिमको प्याटर्न चाहिँ अहिलेसम्म इन्डिकेट चाहिँ गरिसकेको छैन र बजार चाहिँ एउटा साइडवेज पाथमा छ। हामीले अघि लोवर टाइम फ्रेमको चार्टबाट चाहिँ नेप्सेलाई चाहिँ एनालाइसिस गर्न चाहिँ राम्रो हुनसक्छ। नेप्से इन्डेक्समा अहिले पार्टिकुलर चलिरहेको क्यान्डल्सहरू हेर्दा चाहिँ कस्तो देखिन्छ भन्दा एक लेभलमा बजार राइज गर्यो, त्यसपछि बजार तल आउँदै थियो, तल आउने क्रममा बजारले एउटा इम्पल्सिभ डाउन चाहिँ दियो, तर खासै त्यसपछि अरू क्यान्डल्सहरूले चाहिँ कन्टिन्यू गर्न नसकेको जस्तो चाहिँ देखिन्छ। र सबै क्यान्डल्सहरू झन् तलबाट चाहिँ माथि तल आउने तर इमिडिएटली माथि फर्किने टाइपको प्याटर्न छ। आज अन्तिममा बनेको क्यान्डल पनि राम्रै देखिन्छ। यसले चाहिँ कतै बजार अलिकति थोरै केही माथितिर चाहिँ जान खोजेको हो कि भन्ने खालको इन्डिकेट गर्छ र हामीले सुरुवाती चरणमा टार्गेट चाहिँ यो अगाडिको हाईलाई नै राख्न सक्छौँ र यो हाईलाई चाहिँ पार गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। 2650 को चाहिँ टार्गेट सेट गर्न सकिन्छ बढीमा यदि यहाँबाट माथितिर लाग्ने हो भने, अथवा तलतिर जान्छ भन्नको लागि चाहिँ आवरली टाइम फ्रेम अनुसार चाहिँ यो 2530लाई नै कुर्न पर्ने हुन्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा हिजो बनेको क्यान्डल चाहिँ एउटा बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो। मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने यसरी घटिरहेको बजार माथितिर जाँदै थियो, तर हिजोको क्यान्डलले चाहिँ बजार अब माथि जान सकाएर फेरि तलतिर जाने हो कि भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। र आजको क्यान्डलले हिजोको बेरिस क्यान्डललाई चाहिँ कन्टिन्युटी गर्न सकेन। मिन्स हिजोको क्यान्डल इफेक्टले बजार केही तल त जान खोजेको थियो, तर इमिडिएटली माथि फर्केर बन्द भएको हुनाले कस्तो क्यान्डल बनेको छ भन्दा आजको क्यान्डलले चाहिँ कतै यो करेक्सन चाहिँ यो जुन तलबाट बढ्न खोजेको टाइपको प्याटर्न छ त्यसको चाहिँ करेक्सन यो यही क्यान्डलमा सकेन र कतै माथितिर पो जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। मिन्स यसलाई कसरी बुझ्न पर्यो भने बजार चाहिँ यसरी यहाँबाट चाहिँ यो राइजिङ मान्ने हो भने यहाँबाट यहाँसम्म चाहिँ राइज, त्यसपछि एउटा करेक्सन, दुईवटा क्यान्डलको करेक्सन र अब माथि कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यसरी चाहिँ जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। र आजको क्यान्डललाई चाहिँ कतै हिजोको बेरिस क्यान्डल चाहिँ इन्भ्यालिड हुँदै बजार चाहिँ माथि जाने हो कि भन्ने खालको चाहिँ देखिन्छ। र साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल एनालाइसिस गर्छौँ नि, यो हप्ता चाहिँ एउटा इनसाइड बार क्यान्डल बनेको छ, क्यान्डल चाहिँ बुलिस बनेको छ र एउटा इनसाइड बार क्यान्डल छ। कस्तो देखिन्छ भन्दा बजार तल जान खोज्दाखेरि अगाडिको जहाँ डिमान्ड थियो अघिल्लो क्यान्डल जहाँबाट चाहिँ रिजेक्सन आएको थियो त्यही क्यान्डलबाट यो हप्ता नै रिजेक्सन आएको छ, तर माथि जाने क्रममा अगाडिको क्यान्डललाई ट्याक्क छोएर चाहिँ तल झरेको छ। यसले चाहिँ एउटा चाहिँ अन्यलको अवस्था चाहिँ सिर्जना गरेको छ। विकली टाइम फ्रेमले ट्याक्कै डिरेक्सन पत्ता लगाउन चाहिँ गाह्रो हुन्छ, तर ट्याक्कै अगाडिको सेटअप हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दा विकली टाइम फ्रेमको जुन यो सेटअप बनेको छ यो सेटअप हेर्दा चाहिँ तलतिर जाने खालको चाहिँ देखिन्छ। मिन्स जुन हिसाबले यहाँबाट माथि गयो यो दुईटा क्यान्डलको कम्बिनेसन हेर्दा चाहिँ बजार यसरी तलतिर जानुपर्ने हो कि भन्ने खालको नै इन्डिकेट चाहिँ गर्छन्। सो अथवा यसलाई कसरी नै लिन सकिन्छ भने यो माथिबाट आएको यो ड्रप यो अहिले बेस बनाएर फेरि ड्रप हुन्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ। विकली टाइम फ्रेमले चाहिँ त्यति यो क्यान्डलले चाहिँ त्यति पर्फेक्ट इन्डिकेसन चाहिँ गर्दैन, तर मोर लाइकली क्यान्डलस्टिक कम्बिनेसन हेर्दा विकली टाइम फ्रेमले चाहिँ बजार तलतिर जान सक्ने नै इन्डिकेट गर्छ।
कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै फेसबुक र टिकटकमा पनि मैले पोस्टहरू मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि साताको क्यान्डल हेर्दाखेरि चाहिँ बजार साइडवेज नै देखिएको छ। डेली टाइम फ्रेममा नि ओभरअल साइडवेज हो, तर यो बिचमा चाहिँ बजारले थोरै केही माथितिर आजको क्यान्डलले चाहिँ यो क्यान्डलस्टिक सेटअप कम्बिनेसन हेर्दाखेरि चाहिँ तल यसरी घटिरहेको बजार जुन हिसाबले एक लेभलमा बढ्न खोजेको थियो, यो एउटा करेक्सन दिएर फेरि पनि यो अगाडिको वृद्धिलाई निरन्तरता गर्छ कि भन्ने खालको देखिन्छ। र आवली टाइम फ्रेममा पनि क्यान्डलस्टिक कम्बिनेसन ठिकै नै देखिएको छ। ओभरअलमा यो साइडवेज बस्यो, माथि गयो, फेरि तल आएर साइडवेज बस्यो, अगाडिको लेभलभन्दा माथि नै बसेको छ, केही माथितिर जान खोजेको हो कि भन्ने जस्तै देखिन्छ। र विशेष गरी 5 र 15 मिनट टाइम फ्रेम हेर्ने हो भने चाहिँ मार्केट ओभरअलमा साइडवेज नै छ। हामीले क्विक एनालाइसिस गर्ने 2500 धेरै फार जानै पर्दैन। 2530लाई ब्रेक गरेर 25, माफ गर्नु होला, 2550लाई ब्रेक गरेर तल आउँछ भने 2530लाई ब्रेक गर्न सक्ने चान्सेस धेरै रहन्छ। यदि 2580लाई ब्रेक गरेर माथितिर, अझ त्यो ब्रेक नगर्दासम्म चाहिँ माथितिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ भनेर। अब यसलाई ब्रेक गरेपछि माथि जान्छ भने त सोतो भयो, त्यही भएर तलको पोइन्ट चाहिँ हेर्न जरुरी छ। र फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, पार्टिकुलर स्टक चाहिँ फोकस गर्नु होला। अहिले मार्केट साइडवेज बसिरहँदाखेरि धेरै स्टक्सहरूले चाहिँ राम्रो मुभ गरिरहेका छन्। सो पार्टिकुलर स्टकको चार्ट हेरेर यदि हामी अगाडि बढ्छौँ भने साइडवेज मार्केटमा पनि रिटर्न चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, बिना मेहनत हुँदैन। मार्केट क्लोज भइसकेपछि अगाडिको मार्केट आउनुभन्दा अगाडि मार्केटको रिभ्यू गर्नु जरुरी छ, समरी गर्न जरुरी छ र लाइभ मार्केटमा पनि स्टकहरू हेरेर चाहिँ अगाडि बढ्नु राम्रो हुनसक्छ। यो कुरा ख्याल गर्नु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।